बाई इलेक्सन सकेपछि पाइप गन्ती गर्नु आउँछु। जो जोले बनाएको छैन बनाइसक्नु, बनाइसकेको छैन भने बेडिङ कस्नु। र जेजेएमको सिफारिस पञ्चायत बाबुहरूले जतासुकै नलेख्नु होला, म पाइप गन्ती गर्छु। म त्यति बेला नरिसाउनु होला इन्जिनियर हजुरहरू। अस्ति त इन्जिनियरले मलाई पत्ताको पनि छैन हार्छ भनेर हो। यसपालि म युथले अब पार्टी फर्म हुन्छ हाम्रो एक महिनाभित्रमा त, त्यहाँदेखि हेर्नु नि हाम्रो अलिकति रूप हाम्रो हुन्छ। यसपालि बत्तीसे गभर्मेन्ट बनाउँछौँ हामी। अब भइहाल्छ, दुईवटा इलेक्सन हुँदैछ, इलेक्सन सकिन्छ, बाई इलेक्सन सकेपछि पाइप गन्ती गर्नु आउँछु। जो जोले बनाएको छैन बनाइसक्नु, बनाइसकेको छैन भने बेडिङ कस्नु। र यो राम्रो कुरा गर्दा गर्दै कता पुग्यो, सरी। र अब आमा योजनाको भोलि पर्सिदेखि पटापट पसिहाल्छ। हिजो सिएम साहब सुर्ताउनु हुँदै थियो, हो पैसा कसरी बाँड्नु भने। आमा योजना यति साह्रो बेसी छ, नोकरी पाउने नाम पनि हालेको रहेछ। अन्त हामी त चिनेन, काट्नै भ्याएन। अर्को पालि चाहिँ काट्छु, यसपालि लानुहोस् हो। र पञ्चायतमा पनि काफी फन्ड्सहरू आएको छ। पञ्चायतहरूले यो नसोच्नु होला एमएलएलाई याद छैन भनेर। म पनि पञ्चायत प्रेसिडेन्ट गरेर आएको 5 वर्ष हो। अनि एमएलए पनि मेरो दाइले 3 वर्ष जस्तो गर्नुभएको हो, 3 पल्ट जस्तो हो। सबै याद छ कि नजानेको जस्तो भनेको त पछाडि गएर तान्ला तान्ला जस्तो गर्दैछ। र यो अलिकति मैले हाँसी मजाक गरेपछि जानी जानी गरेको यो होइन, किन भन्दाखेरि बोर हुन्छ क्या, वाक्कै हुन्छ भाषण, कोनि के दिन्छु कोनि के दिन्छु भन्छ हो। मेरोमा केही दिनु छैन, अस्ति दिएको लगिसकेकै छैन। फर्स्ट 20,000 मात्रै लगेको छ आमाले, 20,000 लगेकै छैन। दसैँ हजार लाँदाखेरि कसैलाई पैसाको कम्ती हुँदैन।